प्रत्यक्ष कार्यकारी प्रमुख एकचोटि प्रधानमन्त्री या राष्ट्रपति जे होस् त्यो फरक पर्दैन, तर प्रत्यक्ष जनताले चुन्ने कार्यकारी प्रमुखमा हामी जानै पर्छ, तर राज्य सत्ता जनताले बनाएपछि मात्रै जानुपर्छ। आजको दिनमा सम्भव छैन। आजको दिनमा प्रत्यक्ष कार्यकारी भनियो भने फेरि यहाँ पैसाको बलमा एनजिओ डाँकाहरू हैन, विदेशी डलर लिएर नेपाली जनतालाई भ्रष्टीकरण गरेर ठगेर हाम्रो देशको विरुद्धमा उत्तेजना फैलाउने एनजिओहरूलाई पनि प्रतिबन्ध लगाउनु पर्नेछ, लखेट्नु पर्नेछ। र ती सबै कुरा भएपछि मात्र नेपालमा के हुन्छ भने बल्ल निष्पक्ष चुनाव हुन्छ। विदेशीको दाना खाने मान्छेले निष्पक्ष दिन सक्दैन, विदेशीको गुलामी गर्ने मान्छेले नेपालमा निष्पक्ष शासन गर्न सक्दैन, विदेशीको आडमा बाँच्ने र्याल काट्ने मान्छेहरूले यो देशलाई स्वाधीनता दिन सक्दैनन्। गरिबको घरमा बसेर शासन गर्न सक्ने पार्टी, नेता, कार्यकर्ता ती जनताले मात्रै यो देशलाई स्वाधीन बनाउन सक्छन्। त्यसैले आदरणीय जनसमुदायहरूले हामीले नेपाललाई परिवर्तन गर्नै पर्छ, यो हाम्रो दृष्टिकोण हो। अब आउँछ कुरा के भन्दाखेरि जेनजीको अर्को प्रस्ताव छ भ्रष्टाचारीहरूलाई कारवाही गर्ने। तर आजकल हामी देख्दैछौँ भ्रष्टाचारीहरू खुलुमखुल्ला फेरि सडकमा आउन खोज्दैछन्। हाम्रो माग के छ भने, पार्टीको दृष्टिकोण के छ भने नेपालमा भ्रष्टाचारलाई छानबिन गर्ने एउटा उच्च स्तरीय नागरिक आयोग गठन गरियोस्। यो राष्ट्रपति हाम्रो सुन्नु भएको छ कि छैन? तालुमा आलु फलेको राष्ट्रपति, शक्तिले भएको होइन, तालुमा आलु फलेको राष्ट्रपति, घर जलेर पनि बाँचेको राष्ट्रपति होइन, कोठामा बस्न नसकेर भाग्दै बाँचेको राष्ट्रपति। राम्रोसँग सुन्नुहोस्, तपाईँले सुन्नुपर्छ। नेपालमा के हुन जरुरी छ भने एउटा शक्तिशाली नागरिक आयोग आवश्यक छ। नागरिक आयोगले छानबिन गरेपछि फैसला गर्ने शक्तिशाली न्यायालय जरुरी छ। त्यो न्यायालय भ्रष्टाचारीहरूलाई छानबिन गरिसकेपछि न्यायालयले फैसला गर्नुपर्छ र त्यो अन्तिम फैसला हुनुपर्छ। शक्तिशाली न्यायालय गठन गर्न जरुरी छ। यहाँ के भयो आदरणीय जनसमुदाय भने न्यायालय विशेष अदालत त छ, तर विशेष अदालत त डमी छ, डमी, नक्कली। यो अदालतले के गर्छ भने मान्छेलाई चुनाव हराउँछ, अनि त्यसपछि सर्वोच्चमा पुनरावेदन गर्छ भ्रष्टाचारीले, अनि त्यहाँ गएर झन् धेरै घुस खुवाएर झन् धेरै भ्रष्टाचार गरेर फैसला लिएर सफाइ पाएर हिँड्छ। भ्रष्टाचारीहरूको तालै ताल के, यता पञ्चायतहरू पनि उही भेटिन्छ, यता पञ्चायत पनि उही भेटिन्छ। यस्तो देशमा हामीले के गर्न जरुरी छ भने एउटा निष्पक्ष फैसला गर्न सक्ने न्यायालय गठन गर्न जरुरी छ, जसको फैसला नै अन्तिम हुनुपर्छ। र त्यो अन्तिम फैसलापछि हामीले के भनेका छौँ आदरणीय जनसमुदाय भने ठुलो भ्रष्टाचार गर्ने, देश लुट्ने, सम्पत्ति जनताको सम्पत्ति खाने भ्रष्टाचारीलाई सर्वस्व सहित आजीवन कारावासको सजाय हुनुपर्छ। अहिले मार्नु त भन्नु भएन, अहिले तपाईँको चाहिँ फाँसीको कुरा त हामीले गर्न मिलेन, तर भ्रष्टाचारीहरूलाई जेलमा यसरी सटाउनुपर्छ, त्यसको 9 पुस्ताले नबिर्सिने गरी सटाउनुपर्छ। हाम्रो देशको सम्पत्ति खाने भ्रष्टाचारीहरूलाई, हामीले पाइ पाइ गरेर उठाएको कोषलाई हिनामिना गर्ने भ्रष्टाचारीहरूलाई राम्रोसँग सबक सिकाउने गरी सजाएर दण्डित गरिनुपर्छ। हाम्रो पार्टीको दृष्टिकोण थियो। यही वरिपरिबाट हाम्रो कम्युनिस्ट आन्दोलन छ अहिले। म त्यसपछि तपाईँलाई पार्टी एकताको, किनकि यहाँ आजकल एउटा हावा चलेको छ, एउटा सिजन मौसम भन्छ नि, आजकलको बर्खा मौसम जान थाल्यो। नेपालको राजनीतिमा एउटा एकताको सिजन, राजनीतिको एउटा सिजन सुरु भएको छ। मान्छेले खुट्टा टेक्न पनि बिर्सेलान् जस्तो पनि छ। हल्लकै भरमा हल्लै हल्लामा डाँडा काट्न बेर छैन, हल्लै हल्लामा लफाङ्गेर पछारिन बेर छैन, हल्लै हल्लामा के के गर्ने के के गर्ने मान्छेलाई मेसो नहुन सक्ने आजको दिन हल्लामा दौडिन कोही जरुरी छैन। मार्शल सन्जुले एकचोटि भन्नुभएको थियो, चिनिया होइन सैन्य चिन्तकले, हावा चलेको बेलामा शान्तसँग सोच्नुपर्छ। हावाको लहरमा चल्ने मान्छे त जति पनि भेटिन्छ नि, हावाको लहरलाई छेक्ने मान्छे चाहिएको छ हामीलाई। प्रति करेन्ट भन्छ के, प्रति प्रवाह सिर्जना गर्नुपर्छ। अवसरवादीहरू हाहा न हु गर्दै हिँड्छन्, हेर्नु आत्तल्लिएर, हामीलाई कुनै सरोकार छैन। हामीले शान्तसँग जवाब दिन जरुरी छ नेपाली जनतालाई। नेपालमा कम्युनिस्टहरू छन्, तिनको एकता चाहिन्छ हामीले भनेका छौँ।
तर कस्तो एकता, कसको एकता, कस्तो एकता, कसरी एकता, कहाँ पुग्ने एकता, यो कुरा हामीले बुझेनौँ भने 64 सालपछि गणतन्त्र आयो भयो भयो भन्दा भन्दै अहिले खरानी बनाउनु पर्ने जस्तो आउँछ फेरि। त्यसैले एकताहरूले नेपालको इतिहासमा सधैँ राम्रो गरेका छन् भन्ने होइन। विचार पुर्याइएन भने एकताहरूले धिपधिपे दियोहरूलाई पनि निभाउने खतरा हुन्छ। एकताहरू कहिलेकाहीँ आगो लिएर आउँछन्, प्रकाश लिएर आउँछन्, कहिलेकाहीँका एकताहरू आगो निभाउने गरी आउँछन्, प्रकाश बुताउने गरी आउँछन्। हामी सतर्क हुनुपर्छ, नेपाली जनतालाई यो बुझाउनुपर्छ के चाहिँ ठिक हो र के चाहिँ गलत हो भन्ने कुरा राम्रोसँग बुझ्नु हो। नेपालमा कम्युनिस्टहरूको बिचको एकता एकदमै जरुरी छ। हामीले भनेको सायद तपाईँहरू सबैले सुन्नुभयो होला, सबभन्दा पहिला नेपालमा नयाँ कम्युनिस्ट केन्द्र बनाउनुपर्छ। पुष्पलालले बनाएको जस्तै एउटै कम्युनिस्ट पार्टी बनाउनुको लागि पनि पहल गर्नुपर्छ भन्ने नेकपा नै हो। त्यो नीति अन्तर्गत समाजवादी मोर्चामा सहकार्य गर्ने पनि नेकपा नै हो। इमान्दारीपूर्वक एक दिन पनि लेखेको एउटा अक्षर पनि तल न माथि नपारेर लागू गर्ने नेकपा नै हो। मान्छेले के गरे तपाईँहरूलाई राम्रोसँग थाहा छ। समाजवादी मोर्चा देशभरि चल्न सकेन। कम्युनिस्ट आन्दोलनलाई तेल भर्नको लागि, ऊर्जा थप्नको लागि, जनताले विश्वास गर्न लायक पार्टी बनाउनको लागि एकता आवश्यक छ। एकता कस्तो चाहिन्छ? एकतामा आउने पार्टी र नेताहरू निष्कलङ्क हुनुपर्छ, जनताले विश्वास गर्ने हुनुपर्छ। उनले भनेको कुरामा जनता मर्न, लड्न, अगाडि बढ्न तयार हुनैपर्छ। एकताले विगतमा योगदान गरेका नेताहरूलाई रक्षा गर्नुपर्छ। हाम्रा अग्रज नेताहरूले धेरै दुःख गर्नुभएको छ। जुनसुकै पार्टीका कम्युनिस्ट नेताहरूले नेपालमा धेरै दुःख गरेको हामीलाई राम्रोसँग ज्ञान छ। आज कहाँ छन्, के गर्छन् त्यो छुट्टै कुरा हो, तर धेरै वर्ष उनीहरूले जेल खाएका छन्, धेरै वर्ष उनीहरूले दुःख गरेका छन्, भोग भोगै हिँडेका छन्। नेपालमा पञ्चायतलाई ढाल्नको लागि, नेपालमा बहुदलको एउटा अराजकतालाई परास्त गर्नको लागि कम्युनिस्ट नेताहरूले दुःख गरेकै हुन्। हाम्रो एकताले तिनीहरूको सम्मान गर्नुपर्छ र संरक्षण गर्नुपर्छ, अपमान गर्नु हुँदैन। हाम्रो एकताले देशको स्वाधीनता बचाउनुपर्छ। कम्युनिस्टहरूको एकताले श्रमिक जनताहरूमा फैलिएको निराशालाई तोड्नुपर्छ। कम्युनिस्ट एकताले नेपालका श्रमजीवी जनताको सत्ता बन्छ भन्ने विश्वास जगाउनुपर्छ। हामी त्यस्तो एकताको पक्षमा छौँ, आज पनि छौँ र हामी भोलि गर्ने पनि हो। तर धेरै त अहिले यहाँ भन्ने समय छैन, किनकि यो एउटा ठुलो बहस अहिले पनि जारी छ, होइन? यहाँ तपाईँको हिजो एउटा रमाइलो पनि देखियो, यही भृकुटी मण्डपमा, होइन, 9वटा दलहरूले, होइन, त्यहाँ तपाईँको चाहिँ एकता पनि भन्नुभयो, हाम्रो शुभकामना छ। तर त्यो नवरसमा हाम्रो रस चाहिँ मिसिएन। एउटा कुरा के हो भने नवरस हिजो भृकुटी मण्डपमा मिसिएको नवरसमा नेकपाको रस चाहिँ मिसिन तयार भएन। र हामीले भन्यौँ तपाईँहरू जानुहोस्, तपाईँको सुगन्ध आउँछ राम्रो, अरू के के आउँछ छलफल गर्दै जाने कुरा हो, त्योमा हाम्रो केही छैन। तर हामीलाई गाउँमा जाँदा बुढापाकाले भन्ने गर्छ र तपाईँहरू धेरै युवाले सुनाउने पनि गर्नुहुन्छ हामीसँग कि पुराना नेताहरूलाई दुःख दियौ भनेर पुराना नेतासँग होइन, नेपालका किसान मजदुरसँग, युवाहरूसँग रिसाइराखेका सुनिन्छ। बुढा भइसके, कपाल फुलिसक्यो, कुप्रो आइसक्यो, भारी बोकाएका छौ, हिँडालेका छौ, घचेटेका छौ, तिमीहरूले किन यति दुःख दिएको? सक्दैनौ युवाहरू, तिमीसँग त्यो छैन। अब त भन्न सक्नु पर्यो नि, यो भारी हामी बोक्छौँ, कति बोकाउँछौ ती बुढाहरूलाई, तालो खुलिसक्यो, कपाल फुलिसक्यो, कुप्रो आइसक्यो, होइन, बोक्नै गाह्रो छ, त त्यो भारी हामी बोक्छौँ भन न। देशभरि सुझाव यो छ, सबैको सुझाव यो छ, हामीलाई पनि त्यस्तै लाग्छ। हामी पनि बिस्तारै माथि जान थालिसक्यो, बिस्तारै हाम्रो पनि अब थाप्लो खुलिन्छ, कुप्रो आइ नै हाल्छ। त सायद तपाईँ युवाहरू यहाँ धेरै जुट्नु भएको छ। हाम्रो तपाईँहरूलाई पनि भन्ने कुरा के छ भने त्यो भारी तपाईँहरूले बोक्न जरुरी छ। हाम्रा अग्रजहरूले बोकेर आएको क्रान्तिको भारी, कम्युनिस्ट आन्दोलनको भारी, परिवर्तनको भारी, अग्रगमनको भारी, राष्ट्रिय स्वाधीनताको भारी अब हाम्रा बुढा नेताहरूलाई बोकाउनु हुँदैन।
उहाँलाई धेरै गाह्रो भइसक्यो। नयाँ युवाहरूले बोक्न तयार हुनुपर्छ। हाम्रो आग्रह त्यो हो, बोक्न तयार हुनुहोस्। तर भइदो कस्तो फेरि भन्दाखेरि अब जनताले त्यो भन्छन्, युवाहरू पनि तयार हुन्थ्यो होला, तर यो भारी कस्तो पर्यो भने बोक्ने मान्छेलाई फेरि अप्ठ्यारो लाग्छ छैन। एउटा समस्या के छ भने हामी बोक्दिउँ न त भन्यो भने मरे मै मर्छु तँलाई के कर पर्यो भन्ने टाइपको छ भन्नुहोस् न। यो भारीले च्यापिएर थिचिएर होइन बगे पनि मरे पनि मै मर्छु तँलाई किन चाहियो भने जस्तो पनि अब आउँछ। त्यसैले अब भन्नु पनि भएन। राजनीतिको भारी कस्तो रहेछ भने सायद आलुको भारी भएको भए, हाम्रो सी फ्यामिलीले फलाएको रातो आलुको भारी भएको भए अर्कोलाई सजिलै दिन्थ्यो होला, लगभग यो उकालोमा भन्थ्यो होला। धानकै भारी भए पनि दिन्थ्यो होला, अथवा पैसाकै भारी भए पनि एउटा कालपछि त दिन्थ्यो होला। तर यो राजनीतिको भारी चाहिँ अलिक गाह्रै हुँदो रहेछ। अर्कोलाई सिद्धेसम्म नदिने भए बरु त्यहीँ च्यापिने, थिचिने, दल्लिने, पिसिने, तर मरे नछोड्ने यो भारी के होला यो भारीभित्र? त्यसैले हाम्रो के छ भने आदरणीय कमरेडहरू, हाम्रो आग्रह छ, तपाईँहरूले यहाँसम्म बोक्नुभयो, हामी सम्मान गर्छौँ, तर तपाईँहरूले त्यो भारी नयाँ पुस्तालाई हस्तान्तरण गर्न सक्नु भएन भने, एउटा सही विचार भएको एकता बनाइदिन सक्नु भएन भने, सही दृष्टिकोण, नीति, आदर्श भएको विचार भएको आन्दोलन बनाउन सक्नु भएन, तपाईँहरू बाँच्दा बाँच्दै त्यो सक्नु भएन भने सुनिराख्नुहोस्, तपाईँहरूले त्यो भारी फाल्दा र तपाईँको जीवन समाप्त हुँदाको दिन नेपालको कम्युनिस्ट आन्दोलन पनि सकिने खतरा छ। यो चाहिँ तपाईँहरूले बुझिराख्नुपर्छ। मान्छेहरूले यो भन्न डराउँछन्, हाम्रा नेताहरूलाई हामीले अपमान गर्ने होइन, विगतमा योगदान गरेकोहरूप्रति हाम्रो छैन, तर समयलाई बुझ्नुहोस्, परिस्थितिलाई बुझ्नुहोस्, भाषणमा होइन व्यवहारमा हामीलाई कम्युनिस्टहरू चाहिएको छ। सिद्धान्तमा कम्युनिस्ट, व्यवहारमा पुँजीपति हामीलाई चाहिएको छैन। सिद्धान्तमा सर्वहारा, व्यवहारमा दलाल पुँजीपति हामीलाई चाहिएको छैन। ठुल्ठुला कुरा गर्दाखेरि उपदेश दिने, आफ्नो जीवन फोहोर मैलामा लतपताउने हामीलाई त्यो चाहिएको छैन। हामीले निशर्त योगदान गरेर आएको र हामी नेपालको कम्युनिस्ट आन्दोलनलाई यो दुनियाँले हेर्न लायक बनाउन चाहन्छौँ। कैयौँ युवाहरूले हामीलाई र मलाई झोक चलेको बेला फेसबुकमा लेख्नु भएको पनि छ, सायद कतिपय तपाईँहरू यहाँ आउनुभएको पनि होला। विप्लव दाइ तपाईँ यो एकतामा नआउने भए आलु रोप्न जानुहोस् पनि भन्नुभएको छ, होइन? धान काट्न जानुहोस् पनि भन्नुभएको छ, अनेक व्यङ्ग्य गर्नुभएको छ, नराम्रै त भन्नुभएको छैन, होइन? पदको लोभी हो क्या पनि भन्नुभएको छ, होइन? आदि इत्यादि कुराहरू छ। मैले उहाँलाई मिठो तरिकाले जवाब दिएको छु, आलु त पोहोरको भन्दा पनि धेरै फल्ने छाँट छ। हेर्नुहोस् है, यहाँ तपाईँहरूले बुझिराख्नु होला, यो पटक चौधरीले किन्नै नसक्ने गरी फल्न बेर छैन हाम्रो आलु। हेर्नुहोस् है, धान पनि पोहोरको भन्दा 50% बढेको छ। भेडा हामीले 90वटा किनेको हो, पाटनको भाइले कमरेडले भन्दै हुनुहुन्छ हाम्रो 150 पुगिसक्यो भेडा। अब सायद फागुनमा जाँदा हाम्रो भेडा 200 भइसक्छ। तपाईँहरूले चाहनुभयो भने एउटा भेडाको कम्बल ओढ्न पनि पाउने भइसक्नु भएको छ। हाम्रो स्याउबारीबाट 1 क्विन्टल स्याउ आइसक्यो। हाम्रा बाख्राहरू पनि छन्, हाम्रा बङ्गुरहरू पनि छन्, हामीले त गरेकै छौँ नि। आजको दिनमा नेकपा यो घमण्ड होइन, हामी युवा हुँदाखेरि देखेको सपना कम्युनिस्ट भनेको ढुङ्गामा पनि फुल्न सक्ने, फल्न सक्ने जात हो। कम्युनिस्ट भनेको अर्काको श्रमलाई माया गर्ने, आफू अरूसँगै आफूले पनि श्रम गर्ने र श्रमबाट जीवन फुलाउने जात हो। मागेर खाने लाठी जात होइन कम्युनिस्ट। विदेशीहरू गएर रुने जात होइन कम्युनिस्ट। कोले विदेशमा भिसा दिन्छ र कुदाउला भनेर बस्ने होइन कम्युनिस्ट। आफ्नै देशको माटोमा सुन फलाउने आँट भएको वर्ग, दृष्टिकोण, जाति हो कम्युनिस्ट। हामी त्यो बनाउन चाहन्थ्यौँ र हामी लडिरहेकै छौँ नि, हामीले बनाएका पनि छौँ। आजको दिनमा नेकपालाई खानुको लागि समस्या छैन। सम्भवतः नेपालका बुद्धिजीवी साथीहरूले पनि यसको राम्रै कदर गर्नुभएको छ र सहयोग पनि गर्नुभएको छ। पत्रकार बन्धुहरूले पनि राम्रै गर्नुभएको छ। अस्ति लेख्नु पनि भयो, हातमा फोको त उठ्ला, तर तपाईँलाई कुनै पनि विदेशी आएर त खान नपाएको भन्ने आँट गर्दैन। कसैले मागेछ भने एक टुक्रा रोटी त्यसको लागि हामी छुट्याइदिन सक्छौँ, कसैले सक्दैन। त्यहाँ त हामीले पुर्यायौँ, अझै पुर्याउँछौँ पनि। तर हाम्रो चाहना के छ भने सिँगै नेपालको कम्युनिस्ट आन्दोलनलाई रूपान्तरण गर्ने हाम्रो चाहना छ। त्यसैले नेताहरूले यो कुरा समयमै बुझ्नुहोस्, ताकि समय गुज्रिसकेपछि जेनजीकै जस्तो हुन्छ। जेनजी त कस्तो भइदिएछ भन्दाखेरि ठुला नेता मात्रै होइन, रमाइलो के भयो भने डिसिएमसम्म सानसाना नेतासम्म पनि घर छोडेर भाग्नु पर्यो। जेनजी आयो रे भनेपछि त त्यो सम्पत्तिको पनि माया हुँदो रहेछ क्या मान्छेलाई। अरू बेला त पैसा ठुलो हुन्छ हेर्नुहोस्, ज्यानकै खतरा भयो भने त पैसा सैसा छोडेर टाप कसे मान्छेहरू, यो पनि देखियो नि त। अनि फेरि हेर्न पनि जाने बेला बेला म सुन्छु कि लुकेर मेरो घर जलायो कि जलाएन भने तिनचोटि दिनमा 5 पटकसम्म हेर्न गयो भने पनि छ कि। यस्ता मान्छेले देश चलाउँछन्? यस्ता मान्छेलाई तपाईँले भोट हालेर देश बन्छ? यस्ता मान्छेलाई प्रधानमन्त्री बनाएर देश माथि जान्छ? त्यसैले नेपाली जनताहरू, हामीले भनेका छौँ चुनाव आउँदैछ, चुनाव आउँछ, चुनाव गर्नु पनि पर्ला। चुनाव सजिलै त हामी हुने देख्दैनौँ नै, तर यो पटक यहाँ सहभागी सबै मित्रहरू, जनताहरू, गाउँमा पहिला पनि त्यो पैसा खाएर भोट हाल्छन्, भेडाको मासु, सुँगुरको मासु र कोदाको रक्सी खाएर भोट हाल्छन्, मौवाको रक्सी खाएर भोट हाल्छन् भन्ने एउटा चर्चा छ नेपालमा। श्रमिक जनताहरू, दाजुभाइ दिदीबहिनीहरू, यो पटक हामीले बुद्धि लडाउनु पर्छ। पैसा दिन आउनेलाई त्यही पैसा समय त्यही गाड्दै चुनाव चाहिँ जनताको मान्छेलाई हाल्नुपर्छ। यो देशलाई माया गर्ने मान्छेलाई हाल्नुपर्छ। हामी हरेक गल्लीमा उभिएर भन्न सक्नुपर्छ। काठमाडौँको चोकमा उभिएर हामी भन्छौँ, नेपालका जाति जनजाति किसान मजदुर दिदीबहिनीहरू, हामी भन्छौँ एकचोटि नेकपालाई हेर्नुहोस् न, के बिग्रिन्छ तपाईँहरू, लह लहमै नदौडिनुहोस् त, एकचोटि नेकपालाई हेर्नुहोस् त। नेकपालाई त अहिले खानको लागि समस्या छैन। यदि नेपाली जनताले विश्वास गर्यो भने ल लड, यो चुनाव आउने चुनाव भनेको मन्त्री हुने चुनाव होइन, यो चुनाव भनेको पैसा कमाउने चुनाव होइन। हाम्रो पार्टीको दृष्टिकोणमा यो चुनाव भनेको क्रान्ति हाँक्ने चुनाव हो, नेपाली जनताको पक्षबाट लड्ने चुनाव हुनेछ। त्यसैले हाम्रो भनाइ के छ भने यहीँबाट हामीले क्याम्पेन गर्नुपर्छ। आज कार्तिक 20 गते चिनियामान काजी शहीद भएको दिन हो। भर्खरको युवा विद्यार्थी दिल्ली सम्झौताको विरुद्धमा भूगोल पार्कमा प्रदर्शन गर्दाखेरि राज्यको गोली खाएर शहीद भएको दिन हो। आज हामी यो भिरकुटी मण्डपको चौरबाट नेपाली जनतालाई चिनियामान काजीको उपहार बोकेर फर्किनुपर्छ। जसरी चिनियामान काजीले देशको स्वाधीनताको लागि रगत दिन तयार भए नि, आउँदो लडाइँमा देशको स्वाधीनताको पक्षमा नेकपासँग हामी छौँ भन्ने एउटा अठोट बोकेर यो मैदानबाट हामी फर्किनुपर्छ र आउँदो चुनाव सामान्य हुने छैन।
क्रान्तिकारी आन्दोलनको इतिहासमा यो विशेष महत्त्वको साबित भइसकेको छ। आदरणीय जनसमुदायहरू, त्यस अर्थमा यो कार्यक्रमको बारेमा देशव्यापी रूपमा सबैको चासो धेरै केन्द्रित भएको छ, धेरै आकर्षित भएको छ। नेपाली जनताको, नेपालका सबै राजनीतिक आन्दोलनका प्रगतिशील नेता र कार्यकर्ताको, क्रान्तिकारी नेता र कार्यकर्ताको, यो देशका देशभक्त शक्तिहरूको र भर्खरै विद्रोहबाट एउटा नयाँ राजनीतिक शक्तिको रूपमा उदाएको जेएनजी पुस्ताको पनि ध्यान केन्द्रित भएको छ। त्यसो भएको हुनाले मैले यति मात्रै भनौँ कि नेपाल कम्युनिस्ट पार्टीले आजको यो कार्यक्रममा तपाईहरूको अपेक्षालाई, तपाईहरूको चाहनालाई, तपाईहरूको आगामी नेपाली राजनीतिको रोडम्याप प्रष्ट सुन्ने र प्रष्ट देख्ने, व्यवहारमा देख्ने तपाईहरूको उत्सुकता जो छ त्यसलाई सम्बोधन गर्नको निम्ति यो कार्यक्रम आयोजना गरिएको छ। त्यस अर्थमा यो कार्यक्रमको विशेष महत्त्व छ। आदरणीय जनसमुदायहरू, तपाईहरूले हेर्नु भएको छ जेएनजी विद्रोहको बारेमा धेरै विश्लेषणहरू छन्। सबै राजनीतिक पार्टीका आफ्ना आफ्ना विश्लेषणहरू छन्। कतिपय विश्लेषण तथ्यपरक छैनन्, कतिपय विश्लेषण सत्यताको नजिक छैनन्, कतिपय विश्लेषण नेपाली जनता र जेएनजी पुस्ताको सोच, आन्दोलनमा व्यक्त आकांक्षा र उहाँहरूले गरेको बलिदानसँग, उहाँहरूले गरेको योगदानसँग सम्बन्धित छैनन्, मेल खाइराखेका छैनन्। त्यसो भएको हुनाले जेएनजी विद्रोह पूर्व यो देशमा हाम्रो सङ्घर्षशील नेपाली जनता र हाम्रो राष्ट्रलाई धोका दिएर क्रान्तिमा एउटा घात गरेर जसरी प्रतिक्रान्ति नेपाली जनताको टाउकोमा थोपरेर हाम्रो राष्ट्रको टाउकोमा थोपरेर सङ्घीय लोकतान्त्रिक गणतन्त्र नामको एउटा राज्य व्यवस्था स्थापना गरियो र त्यसको अभ्यास दलाल पुँजीपतिहरूले विगतमा गर्दै जो गए, तिनले गरेको राष्ट्रघात, तिनले गरेको जनघात, तिनले गरेको नेपाली जनताको जीवनमा अपराधजन्य क्रियाकलाप, नेपाली जनताको जीवनमा ल्याएको सङ्कट, राष्ट्रको जीवनमा ल्याएको अस्तित्वको चुनौती लगायतका यी सबै समस्याहरू जो थिए, ती समस्याले कोही पनि नेपाली जनताले अब यो देशमा आफ्नो भविष्य नदेख्ने ठाउँमा पुर्याएको थियो। र नेपाली समाज र नेपाली जनता यस्तो भएको थियो, नेपालका मजदुरहरू, नेपालका किसानहरू, नेपालको मध्यम वर्ग, नेपालको राष्ट्रिय पुँजीपति, नेपालका महिलाहरू, नेपालका जनजाति समुदायहरू, नेपालका श्रमिक समुदायहरू र सबै उत्पीडित समुदाय र क्षेत्रका जनताहरू यो देशमा आफ्नो भविष्य नदेख्ने ठाउँमा पुगेका थिए। देश यस्तो विस्फोटक ठाउँमा पुगेको थियो, निश्चित रूपमा कुन बेला भन्ने कुरा मात्रै थियो, यो विस्फोट हुन्थ्यो। आदरणीय जनसमुदायहरू, पछिल्लो दिनमा ओली सरकारले जसरी मूर्खतापूर्ण कामहरू गर्यो, जसरी अनाडी गतिविधि चलायो, जसरी अहिलेको 21औं शताब्दीको विज्ञान र प्रविधिको युगमा आइटीको विश्व समाजमा परेको प्रभाव र त्यसले नेपाली समाजमा पारेको प्रभाव जुन छ, जुन असाध्यै आकर्षक छ, जुन असाध्यै आक्रामक छ, जुन असाध्यै घनीभूत छ, त्यसमाथि प्रतिबन्ध लाउने मूर्खता गरेपछि त्यो आक्रोश विस्फोट हुने स्थितिमा पुग्यो र जेएनजी विद्रोह जन्म्यो। त्यसो भएको हुनाले जेएनजी विद्रोह नेपाली विद्रोह हो। जेएनजी विद्रोह नेपाली युवाहरूको चाहनाको प्रस्फुटन हो। नेपाली युवाहरूको मुक्तिको आवाज हो जेएनजी विद्रोह। आम नेपाली जनताले जेएनजी त एउटा प्लेटफर्म जस्तो मात्रै भयो, आम नेपाली जनताको सहभागिता र आम नेपाली जनताको विद्रोहको रूपमा त्यसले प्रतिनिधित्व गरे। तपाईँले हेर्नु भएको छ, जेएनजी विद्रोहमा विगतका राज्य र राज्यका सञ्चालकहरू मुख्य निशानामा परे, जसले राष्ट्रघातको बेलगाम खेल गरेका थिए। तपाईँले हेर्नु भएको छ, विगतमा राष्ट्रघाती एमसिसीका विरुद्धमा हामीले त्यत्रो सङ्घर्ष गऱ्यौँ, हाम्रो तर्फबाट बलिदान पनि भएको छ, जनताको नेतृत्वमा विद्रोह गर्यो। त्यसो भएको हुनाले अन्तिम सरकार नेपाली जनताको बन्नुपर्दछ। अन्तिम सरकार जेएनजी विद्रोह र सङ्घर्षमा सहभागी भएका नेपालका राजनीतिक पार्टीहरू जो जेएनजी विद्रोहसँग एकाकार भएका थिए, क्रान्तिकारी राजनीतिक पार्टीहरू, राजनीतिक व्यक्तित्वहरू र हाम्रो समाजका बुद्धिजीवी नागरिक समाज लगायतकाबाट अन्तिम सरकारको नेतृत्व बन्नु पर्थ्यो, त्यो बनेको छैन। र त्यो नबन्नु नै अहिले जेएनजी विद्रोहपछि देश ठुलो अन्धकारको भुमरीमा प्रवेश गरेको छ। समस्याको समाधानतिर होइन कि जटिलता नेपाली जनताले खेपिराखेको छ। तपाईँहरूले अहिले हेर्नुभयो भने त के देखिन्छ भन्नुहुन्छ भने यो सरकारमा आएका मान्छेहरूको, सरकारका मन्त्रीहरूको तपाईँहरूले अनुहार हेर्नुभयो, तिनको हैसियत हेर्नुभयो र तिनको विगतको जीवन हेर्नुभयो, इतिहास हेर्नुभयो भने राष्ट्रको स्वाधीनताको निम्ति चाहिँ नेपाली जनताले आन्दोलन गर्यो, तर डरलाग्दो राष्ट्रघात भएको छ। विगतको भन्दा कैयौँ गुणा बढी साम्राज्यवादीहरूको हस्तक्षेप अहिले देशमाथि केन्द्रित भएको छ र फेरि पनि राष्ट्रिय स्वाधीनताको मुद्दा राष्ट्रिय स्वाधीनताको राष्ट्रिय आन्दोलन अहिले मुख्य बनेर आएको छ। भर्खरै हाम्रो केन्द्रीय समितिको तेस्रो विशेष बैठकले फैसला पनि गरेको छ र यो नीति अगाडि सारेको पनि छ। राष्ट्रिय स्वाधीनताको मुद्दा अहिलेको सन्दर्भमा मुख्य मुद्दा बन्यो। हाम्रो स्वाधीनतामाथि हस्तक्षेप हुनुले नै नेपाली विशेषताको अन्तरिम सरकार बनेन, नेपाली जनताको प्रतिनिधित्व गर्ने अन्तरिम सरकार बनेन। त्यसपछि अहिले सरकारको रवैया, मालिकले निश्चित समयभित्र, साम्राज्यवादीहरूले निश्चित समयभित्र कम्प्लिट गर्ने दिएको योजनाहरू जो छन्, प्रोजेक्टहरू जो छन्, ती प्रोजेक्ट पुरा गर्नेतिर मात्रै छ, जनताको समस्या समाधान गर्नेतिर छैन। आदरणीय जनसमुदायहरू, तपाईँहरूले हेर्नु भएको छ, अहिले केही मन्त्रीहरू छन् जो अर्थमन्त्री भएका छन्। जुन अर्थमन्त्रीले विगतमा एक दशकभन्दा बढी नेपालको ब्युरोक्रेसीमा, त्यसमा पनि अर्थ मन्त्रालयमा बसेर हाम्रो अर्थव्यवस्था टाट उल्टाउने नेपालका ब्युरोक्रेसीभित्र भएका दलालहरूमध्ये एउटा नाम दलाल मान्छे अहिले चाहिँ अर्थमन्त्री भएर बसेका छन्। तपाईँहरूले हेर्नु भएको छ, तपाईँहरूलाई थाहा छ, 46 पछि विश्व साम्राज्यवादले उदारीकरण र निजीकरणको नीति विश्वव्यापी रूपमा अगाडि बढाउँदा साम्राज्यवादी उदारीकरणको नीति नेपालमा प्रवेश गराउने ब्युरोक्रेसी मध्येको एकजना मान्छे, जो मान्छे अहिले जेएनजी विद्रोहपछि, जेएनजी विद्रोहले भन्यो यो देशमा भ्रष्टाचारको उन्मूलन हुनुपर्छ, भ्रष्टाचारको उन्मूलन हुनको निम्ति भ्रष्टाचारीहरूको उन्मूलन हुनुपर्छ, भ्रष्टाचारीहरूको उन्मूलन हुनको निम्ति दलाल पुँजीपति वर्गको उन्मूलन हुनुपर्छ। आदरणीय जनसमुदायहरू, तपाईँहरूले हेर्नु भएको छ, अहिले तिनी मान्छे छन् र उनी अर्थमन्त्री भएका छन्। उनले भन्दैछन् कि अब विगतको भन्दा नेपालको अर्थतन्त्रमा सुधार आउनेछ। मेरो प्रश्न छ, कसरी सुधार आउनेछ? सुधार आउँछ कसरी? निश्चित गर्ने चुनाव जो हुन्छ त्यो चुनावका विरुद्ध षड्यन्त्र गर्न ल्याइएको सरकार छ। त्यसो भन्दा कमरेड महासचिवले पछि भन्नुहुन्छ, आदरणीय जनसमुदायहरू, म तपाईँलाई यति मात्रै भनौँ कि यो देशमा नेपाल कम्युनिस्ट पार्टी छ। अबको यात्रा भनेको दलाल नव दलालहरूबाट आन्दोलनका, जेएनजी आन्दोलनका विरुद्ध क्राइम गर्न रोक्नको निम्ति र आगामी यात्रा प्रगतिशील र क्रान्तिकारी आगामी यात्रा परिवर्तनकामी र समाजवादको यात्रा सुनिश्चित गर्नको निम्ति यो देशमा सरकार नयाँ चाहिन्छ। जो पार्टीले अगाडि भनेको छ, मलाई लाग्दछ धेरै सुशीलाजीलाई त धेरै यहाँ नभनौँ, तर राम्रो के हुन्छ भन्दा अहिलेको देशको स्थिति सायद मलाई लाग्दछ साम्राज्यवादीहरूको हस्तक्षेपले सायद काम गर्न नदिएर हैरान परेशान हुनुभएको छ जस्तो लाग्छ मलाई। उहाँले के गर्दा राम्रो हुन्छ भन्दा यो सबै स्थितिलाई विचार गरेर सरकारबाट राजीनामा दिनु राम्रो हुन्छ, प्रधानमन्त्रीबाट राजीनामा दिनु राम्रो हुन्छ। नेपाली जनतालाई तपाईँहरू आफ्नो निम्ति अनुकूल सरकार गठन गर्नुहोस् भनेर अपिल गर्दा राम्रो हुन्छ। त्यही भएर नै हाम्रो पार्टीले सर्वपक्षीय अन्तरिम सरकार भनेर अगाडि सारेको छ र यो सर्वपक्षीय अन्तरिम सरकार अनिवार्य बनेको छ। यो बन्न सकेन भनेपछि मलाई लाग्दछ साम्राज्यवादीहरूले आफ्नो इन्ट्रेस्टमा हाम्रो देशलाई फेरि युद्धको भुमरीमा धकेल्ने, फेरि द्वन्द्वमा चाहिँ फसाउने षड्यन्त्र जो गर्दैछन् त्यसलाई क्रस गर्न सकिने छैन। त्यसो भएको हुँदा आदरणीय जनसमुदायहरू, जेएनजी भाइ बहिनीहरू र नेपालका जेन्युन राजनीतिक पार्टीका जो इमान्दार नेता र कार्यकर्ता तपाईँहरू सबैमा मेरो अपिल के छ भन्दा यो सरकारलाई छिटोभन्दा छिटो बर्खास्त गरेर सर्वपक्षीय अन्तरिम सरकार गठन गर्नु, आगामी राष्ट्रिय स्वाधीनतालाई सुनिश्चित गर्ने र नेपालको समाजवादी व्यवस्था नेपाली समाजलाई परिवर्तनको दिशातिर अगाडि बढाउनको निम्ति पहिलो कदम हुन गएको छ। मेरो अपिल छ तपाईँहरूसँग। त्यसपछि हामी छलफल गरौँला र सहकार्य गरौँला, अगाडि बढौँला। चुनाव पनि मैले हेर्छु, चुनावको नाममा फेरि नेपाली जनताका विरुद्ध षड्यन्त्र गर्न पाइँदैन। चुनावको नाममा 101 दलालहरू उत्पादन गर्ने कुचेष्टा गर्न पाइँदैन। त्यसकारणले चुनावको कार्यक्रम पनि नयाँ चाहिन्छ, चुनावको निर्वाचन प्रणाली पनि नयाँ चाहिन्छ, जहाँ नेपाली जनताले आफ्ना प्रतिनिधिहरू बिना रोकटोक निर्वाचित गरेर पठाउन सकुन्। त्यसकारणले निर्वाचन प्रणाली पनि हामीसँग नयाँ चाहिन्छ र यो अन्तिम समय भनेको, अन्तिम पिरियड भनेको हाम्रो राज्य व्यवस्था बदल्नको निम्ति, समाज व्यवस्था बदल्नको निम्ति महत्त्वपूर्ण पिरियड हो।